चढाउँदै हुनुहुन्छ।
बसन्त राणा।
हजुर।
उहाँ पोखराको मान्छेले लगाइदिएको।
हो, यो तपाईँ मार्फतै जस्तो लाग्छ होइन दाइ?
अनि सुरुमा यहाँ डोनेसन आएको नै उहाँको ठुलो।
है, उहाँबाट सुरु भएको यो।
झन्डै 45,000 कति खर्च भयो।
आज विशेष गरी रसियन हट रक गार्डनमा निर्माण भएको थियो होइन। आज चाहिँ पूजा गरेर अब भने
दाताहरूले पूजा गर्नुभएको त्यहाँनिर अब।
हुँदो रहेछ। यस्तो छ यो, कस्तो थियो त्यस्तै बनाएर छाड्ने भन्नुभएको छ है। ल।
खेल्नुभन्दा यहाँ आएर यसो खेल्दाखेरि उनीहरूलाई नि आनन्द आउँदो हो नि त होइन, मजा आउँछ केटाकेटीलाई अब।
ल दर्शक महानुभाव, अहिले म फ्लावर ब्रिजमा छु र अहिले यो फ्लावर ब्रिजमा चाहिँ यो बगमबेली विशेष गरी अहिले यहाँ राम दाइले मिलाउँदै हुनुहुँदो रहेछ धमाधम। म जाँदैछु यहाँ राम दाइ। ल, यो माथि चढाउँदै हुनुहुन्छ मिलाएर। ल राम दाइ यहाँ यो बत्ती झरेछ दाइ। अहिले यहाँ दाइ
अहिले नै भ्याएको बेला यहाँ बनाइराख्नुपर्छ नि यो त।
अहिले गोडमेलसँगै यो
काँडाहरूले
तल तलको चाहिँ यो छाटेर अहिले माथि, यसलाई माथि नै चढाउने होइन त दाइ? चढाउनु त
सबै माथि नै लानु हो, तर यो यस्तो बनाउनु पर्छ नि।
यो चाहिँ फ्लावर ब्रिजमा अहिले फ्लावर ब्रिजको यो बगमबेली फुललाई अहिले मिलाउँदै हुनुहुन्छ। विशेष गरी अब श्रम संस्कृति पार्क, यहाँ बिपी पार्क प्रवेशद्वार चाहिँ यो फ्लावर ब्रिज यस्तो छ। यहाँबाट अब म चाहिँ रक गार्डनतर्फ जान्छु। यहाँको काम अहिले राम्दै गर्दै हुनुहुन्छ। अब यो बिरुवा त रोपिएको छ। यहाँ राम दाई चाहिँ धमाधम यो फुल स्याहार्दै हुनुहुन्छ। यो बत्तीहरू पनि फेर्ने हो दाई?
बत्तीहरू त खै अब वडाले फेर भने मात्रै होला, हामीसँग त कोही त छैन।
यो बल्दैन थियो र दाई? बलेको थिएन र?
बलेको छैन, बिग्रियो नि हो त।
ए ल,
यो बिग्रियो त
यो पहिले त वडाले लगाएको हो नि होइन दाई?
वडाले लगाएको पोहोर दसैँमा, दसैँ होइन तिहारमा,
वडाले लगाएको हो, पोहोर दसैँमा चाडबाडकै समयमा हो होइन?
चाडबाडकै समय लगाउनु त लगाइदिएको थियो, तर यो अलिक स्तरीय खालको परेन।
हजुर। यहाँ लाउँदा चाहिँ वाटर प्रुफ हुन्छ नि दाइ। त्यस्तो
वाटरप्रुफ लाउनु पर्छ क्या यस्तो। यो मालाहरू भनेको चाहिँ घरतिर मात्रै हो क्या,
यो चाहिँ माला हो है। अहिले लगाइएको चाहिँ अब लाउँदा चाहिँ वाटर प्रुफ लगाइयो भने अझ टिकाउ हुन्छ, वर्षेनी फेर्ने पर्ने झन्झट हुँदैन जस्तो लाग्छ मलाई।
पछिसम्म हुन्छ त चाहिँ।
अब यो वर्ष पनि के गर्नुहुन्छ, वडाले लाउनुहुन्छ होला, सधैँ नै लाउँदै
वडाले लाउँछन् होला, अब हामी त यसो यी मेन्टेनेन्स गरिदिने मात्रै हो।
हो। र वडाले गर्नुपर्ने काम हो, तर पनि
अब यो वडाले गर्ने कामहरू त यो सबै यो जनताले यो कलर पनि अब हाम्रो बसन्त राणा उहाँ पोखराको मान्छेले लगाइदिएको।
हजुर हो, यो तपाईँ मार्फतै जस्तो लाग्छ होइन दाइ?
अनि सुरुमा यहाँ डोनेसन आएको नै उहाँको ठुलो।
है, उहाँबाट सुरु भएको यो।
झन्डै 45,000 कति खर्च भएको छ कि।
अहिले फेरि लाउने बेला भयो जस्तो लाग्छ होइन दाइ? यो छ नि ग्रिन।
अब यो त मेन्टेनेन्स गरिराख्नुपर्छ नि त। कलर भनेको चाहिँ यो यसको संरक्षण पनि हो क्या, फलामको आयु पनि बढाउँछ कि। अनि सधैँभरि त अब बिचरा कसले कहाँ पठाइन्छ उनीहरूले पनि एकपटक लगाएको।
हो।
वडाले गर्नुपर्छ नगर त्यो सानो सानो कामहरू वडाबाट गर्दा भइहाल्छ।
अब फेरि चाहिँ वडाले गर्नुपर्छ, वडाले नै गर्नुपर्ने हो।
वडामा बजेटहरू अब भइ नै राखेको हुन्छ विभिन्न सेक्टरको।
तर दाइ किन यो चाडबाडको समयमा होइन त्यतिखेर मात्रै त्यो हुन्छ नि, यसलाई मेन्टेन गर्ने हेर्ने गरिन्छ कि वर्षमा एकचोटि?
फेस्टिभ स्कुललाई अझ राम्रो बनाउनु खोजेको हो नि, पहिला पहिला त्यस्तो थियो नि त, दसैँ आएपछि बाटोहरू बनाउने, अब नराम्रो त होइन, तर अब अरू बेलामा पनि बनाउँदा राम्रो हो नि त।
प्राय सधैँ नै टाइम दियो भने होइन,
चाडपर्वमा मात्रै बनाएर भन्दा अरू बेलामा नि बनायो भने राम्रो हो।
अरू बेला पनि मेन्टेन गर्यो भने राम्रो भन्दै हुनुहुन्छ। अब अगाडिको यो बगमबेलीलाई त सुधार्न अलिक गाह्रै हुन्छ होला होइन दाइ?
जग्गालाई
तर अब यो चाहिँ भर्खरै हुर्किँदैछ, यसलाई चाहिँ मजाले माथि चढाएर
जे पनि यो सानै हुँदाखेरि मिलायो भने मिल्छ क्या, यो जस्तो बनायो भने पनि बनिन्छ।
हो।
तर यसलाई चाहिँ अब जङ्गली छोडिदियो भने पछि अब त्यो केही गरेर नै हामीले सकिँदैन क्या, त्यो जङ्गल त भइसकेको हुन्छ। त्यो बेला होला मेन्टेनेन्स गर्ने भन्ने कुरा गरिहाल्छ।
ल अहिले हेर्दा हेर्दै यहाँ देख्न सक्नुहुन्छ मजाले यहाँ बाँधेर चलाउनु भएको छ।
यसरी अलिकति सफा देख्यो नि होइन,
हो, सफा पनि देख्यो, मजाले उसले पनि बाटो पायो नि त माथि जाने। ल तल्लोपट्टि अहिले दाइ चाहिँ फ्लावर ब्रिजमा हुनुहुन्छ र यो माथिको ठुलो झ्याङलाई पनि बनाउने कोसिस चाहिँ गर्नुभयो दाइ है, तर अलिक नसकेको हो।
त्यो अलिक गाह्रो छ कि माथि चढेर गर्नुपर्छ, त्यति सहज छैन नि त त्यो बनाउनलाई।
हो
त्यो भएर बनाउनु पर्ने छ, बनाउँदा त्यसलाई पनि त्यसले नराम्रो देखिरहेको छ क्या।
यो
त्यो अलिअलि अलिअलि गर्दै बनाउने हो, सबै बनाउनु सकिँदैन,
अहिले फेरि त्यसलाई त माथि चढाउने होला दाइ,
यो कटिङ गर्दै गर्दै लानु छ यसलाई। यो चढाउनु गाह्रो हुन्छ, यो सिद्धिसकेको छैन,
बाङ्गिसक्यो होइन,
किन यो गर्नुपर्ने
यता सिधा बनाइदिनु न। यो फुलहरू सबै वडाले नै रोप्नु भएको होइन, रोप्न त?
वडा भन्नाले यो फ्लावर ब्रिज भनेर भनेको छ नि यसलाई।
हो, फ्लावर ब्रिज यो विशेष गरी 13 नम्बर वडा बाट नै हो।
13 नम्बर वडा तर्फबाट त्यसलाई यो हाल्नुपर्छ।
तर अहिले यो
बनाएपछि सकियो भन्ने जस्तो लाग्छ,
लगाइदिएपछि होइन आफै आफै हुर्किन्छ, आफै बढ्छ भनेर चाहिँ अहिले
त्यो भएर।
बगमबेलीको फेरि काँडै काँडा हुन्छ कि अलिक गाह्रो कुरा। अहिले यहाँ यो फ्लावर ब्रिजमा चाहिँ अहिले बगमबेली फुल को गोडमेल सँगै यहाँ राम्रै हेरचाह गर्दै हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी प्रवेशद्वार भएको कारणले गर्दा पनि यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भनेर लगाइराख्नु भएको छ है। हेरौँ भोलिको दिनमा कस्तो हुन्छ। र यहाँ विशेष गरी यो रेलिङमा चाहिँ कलर गरिदिने दाता बाट नै सुरु भएको थियो। यहाँ दाताको सहयोग आउन भनेर पनि रामदाले जानकारी दिनुभयो। ल यसरी अहिले रामदाई चाहिँ लागि पर्नु भएको छ र यो काँडै काँडा हुन्छ, अलिक डेन्जरै लाग्छ मलाई चाहिँ। पनि उहाँको काम है, अब आज यस्तो गरिनु भएको छ, भोलिको दिनमा कस्तो हुन्छ त भनेर भोलिको दिनमा हेर्नलाई अलिक ल यहाँबाट अलिक सफा पनि आयो है। अहिले माथि चढाउँदै हुनुहुन्छ। रामदा चाहिँ विशेष गरी महन्ता क्षेत्र, झाँक्रीदह, वाटर फाउन्टेन, अहिले टिकट घर अगाडिको धारा सबैतिर नै भइराख्नु भएको छ भने अहिले अब यो फ्लावर ब्रिजमा पनि यो फुलहरू त रोपिएको छ, हुर्केको पनि छ, तर अब यसलाई अहिले नै यसलाई चाहिँ मजाले बाटो देखाएन भने भोलिको दिनमा अगाडि यस्तो झ्याङ भएको छ है, त्यसलाई अब केही गर्न सकिने छैन।
भनेर चाहिँ अहिले राम्दै अहिले नै यसलाई चाहिँ बनाऊ भनेर लानु भएको छ। अब यो बनाएपछि त अवश्य पनि यो फ्लावर ब्रिज हो, भोलिको दिनमा फुल फुलेपछि होइन माथि फ्लावरले ढापक्क छोप्नेछ। यसरी गर्दै हुनुहुन्छ। पर आमा बुवा घुमेर फर्किँदै हुनुहुन्छ। उहाँहरू काम देखाएँ मैले। अहिलेको अवस्थामा चाहिँ यस्तो छ। यहाँ नजिकै रक गार्डन र यहाँ फ्लावर ब्रिजमा बगमबेली माथिबाट नै लगाइएको छ। अब भने चाहिँ म अलिक अगाडि बढ्छु। घुम्नको लागि आउँदै हुनुहुन्छ र यो चाहिँ हाम्रो प्रवेशद्वारै भनौँ र यसलाई सिँगार्नको लागि चाहिँ लागि पर्नु भएको छ। यहाँबाट चाहिँ हामी यसरी रक गार्डन हेर्न सक्छौँ। म अहिले फ्लावर ब्रिजमै छु। यस्तो छ यो अगाडि चाहिँ अब यो फुल धेरैभन्दा धेरै हुर्केको छ नि त, त्यही भएर अब केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। राम्रै धमाधम बनाउँदै हुनुहुन्छ भने अब म रक गार्डनतर्फ जान्छु। ल दर्शक महानुभाव, अहिले फ्लावर ब्रिज सिँगार्नमा व्यस्त राम्रै म अगाडि जान्छु। यहाँ पनि छ बगमबेली है। यो चाहिँ विशेष गरी वडाले नै रोप्नु भएको हो। यो बत्ती पनि वडाले नै लगाइदिनु भएको हो अघिल्लो वर्ष। अब यो वर्ष पनि फेरि लाउने बेला भइसकेको छ, सिँगार्ने बेला भइसकेको छ भनेर जानकारी दिएँ। दर्शक महानुभाव, अहिले म रक गार्डन अगाडि छु। अब रक गार्डन प्रवेश गर्छु र चिल्ड्रेन पार्कको कामबारे जानकारी र यहाँ दाईहरूसँग कुराकानी गर्नेछु। ल अहिले यहाँ आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ चिल्ड्रेन पार्क निर्माणमा व्यस्त हुनुहुन्छ भने यता
ए मैले नमस्ते बहिनी।
नमस्कार दाजु, यता नमस्कार।
नमस्ते नमस्ते। ल हाम्रो दोकान आयो, फेरि पानीले गर्दा घरिको उता सार्ने घरिको यता।
नमस्कार। घरिभित्र घरि बाहिर है दाइ, गाह्रो छ। ल अहिले टिकट
फेरि यो फर्निचर पानीमा क्या तुनिन्छ छिटो।
बस्नु त यहाँ आनन्द आउँछ नि, शीतल पनि हुन्छ, भित्र त गर्मी पनि हुन्छ।
हो, यो पानीमा फेरि यसलाई राख्नै हुँदैन है।
तर के गर्नु अब पानीले।
ल यस्तो छ।
ए खाँदैन
ल उहाँहरू आउँदै हुनुहुन्छ अहिले। यहाँ म दाइसँग कुराकानी गर्छु, उहाँहरू जाँदै हुनुहुन्छ।
चान्दा
आज मासु भात ज्वरो खाएको।
1 2 3 4 80 रुपियाँ दिनुहोस् ल।
ब्याग पनि दाइको,
हाम्रो हरको दाजु चाहिँ आज जानुभयो? हर्क कुन चाहिँ हर्क? हाम्रो मेयर साहब भन्नुभयो कि मेयर साहब आउनुभएको छैन,
मेयर साहब आज काठमाडौँ जानुभयो होला।
बानी कुरा गर्नु भइरहेको थियो खै के।
ए ल, thank you.
ल दाइको झोला पनि स्पेसल है दाइ।
हजुर यो एकदम विशेष अस्ति हराएको झोला थियो, फेरि आइपुग्यो यो।
ए
एउटा पठाइदिएको थियौँ कि टाउको भिजा भनेर, भिजाएर उहाँले उहाँ राखिदिनु भएछ क्या, ल्याएर फेरि अनि फेरि चलाउँदैछौँ।
ए हजुर, ल्याएर फेरि
सजिलो क्या यो चाहिँ।
ल दाइहरूको पैसा राख्ने झोला है
हजुर एकदम यो अमेरिकादेखि आएको, अमेरिकादेखि।
ताल पऱ्यो भने ढुङ्गा पनि बोक्दा हुन्छ।
अमेरिकादेखि। ल र दाइ अहिले के हुँदैछ रक गार्डनभित्र र टिकटको अवस्था?
रक गार्डन भित्र अहिले अब हाम्रो अलिअलि हाम्रो ऊ पनि के अरे श्रमदाताहरू पनि आउनुभएको छ। आज अरू बेला जस्तै त्यति भिडभाड छैन, अलिअलि आउनुभएको छ।
हजुर,
काम हुँदैछ माथिल्लोतिर गेबिन के उयो लाउने के अरे होइन हो त्यहाँ माथि हो त्यहाँ चाहिँ
ट्याङ्की नजिकै माथि होइन?
होला। त्यहाँ हाम्रो भित्र चाहिँ चिल्ड्रेन पार्कको पुनर्निर्माण हुँदैछ।
गर्नु।
त्यहाँ आज प्लास्टरहरू गर्ने त्यो ढलाइ
हाम्रो त उहाँ हो मिस्त्रीहरूले उयोहरूले गर्नुहुँदैछ। हाम्रोतिर चाहिँ यहाँ अहिले चिल्ड्रेन पार्कमा चाहिँ उता चाहिँ पर चाहिँ खै के गेमिङ हो कि के लाउने भन्नुहुँदैछ क्या, त्यहाँ चाहिँ
हो, चिल्ड्रेन पार्कको काम त भइरहेको छ।
भइरहेछ। चिल्ड्रेन कामको काम एकदम निरन्तर भइरहेछ। अब अहिले हामीले उयो नगर्ने, अब मिस्त्रीहरूले बनाउनु पऱ्यो नि, त्यो त उठाउनु पऱ्यो होइन।
हो,
त्यसको चाहिँ उयो हुँदैछ, ढलाइहरू हुँदैछ होइन दाइ,
आउँदा अहिले आउँछु भन्दै
प्लास्टर भनौँ न ड्रेनको लागि के।
ड्रेनहरू।
अहिले काम भइरहेको छ, घुम्न आउनेहरू पनि आइराख्नु भएको छ होइन?
हजुर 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 आइराख्नु भएको छ। अब थोर बहुत अहिले त अब खासै अब टाइम भएको छैन, अलिअलि चाहिँ आउनु हुँदैछ होइन।
हजुर,
अहिले यो पानीको घरि पानी होइन अघि पनि पऱ्यो होइन, आधी घन्टाभन्दा अलिकति बेसी पऱ्यो होला। हो त्यस्तै हुन्छ, पानीले गर्दा डिस्टर्ब भइहाल्छन् अलिकति भिजिटरहरू पनि आउनु भएको छैन।
40 मिनट हिँड्नुपर्छ।
यहाँ भिड त देख्नु भएको छ, तर यो चाहिँ के को भिड भन्दाखेरि यो हाम्रो डोनरहरू हुनुहुन्छ
कहाँ मजा आउँछ त्यहाँ
हजुर।
आज यस्तो यो डोनरहरू यो हाम्रो रसियन हटको उहाँहरू चाहिँ आज पूजामा उहाँहरूको सबै फ्यामिलीहरू सबै आउनुभएको रहेछ क्या।
त्यो
प्रीतिको नाम यसरी पूजाहरू अघि गर्नुहुँदै थियो, पूजाको लागि आउनुभएको रहेछ होइन।
ए अहिले हो, अहिले एकदमै भिड छ होइन, किन भन्दा चाहिँ आजबाट चाहिँ रसियन हट चाहिँ उद्घाटन गर्नुभएको हो।
उहाँहरूलाई त अब हजुर हजुर यो चाहिँ
ए
रसियन हटको चाहिँ
राम
विधिवत रूपले चाहिँ पूजा
विधिगत रूपले
राम आज माथि ट्याङ्कीमा होइन?
गरेर
अब चाहिँ भनेपछि त्यहाँ चाहिँ गएर फोटो खिच्न पस्न मिल्यो है।
मिल्यो मिल्यो। हजुर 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 हजुर
दाता आफैले उद्घाटन गरिसक्नुभयो पूजापाठ गरेर, र आज चाहिँ आउनु भएको छ अरे। अब भेट्यो भने कुराकानी पनि गर्नेछु।
हजुर हस् हस्, धन्यवाद हजुरलाई पनि।
र दाईहरू हुनुहुन्छ, काम हुँदैछ। हस्, धन्यवाद दाई। म पनि भित्र जान्छु। यहाँ दाई
हजुर ए ल खै मम्मीहरू आउनु भएन? ए ल ल ल ओके।
आज श्रमदानमा त पक्कै पनि होइन होला हो?
होइन, श्रमदानमै आएको म त्यो जाली पोको पतेउरा त्यहाँ छ, श्रमदानमै आएको म। त्यहाँ मेरो साथी पर्खेको, अनि दुईजना जान्छु हामी जाली लगाउनु।
ए आज यहाँ ड्रेसअप हेर्दा होइन सधैँ।
होइन, यो मेरो श्रम गर्दै लाउने हो।
ल ल दाई श्रमदानमै आउनु भएको रहेछ।
जुत्ता हेर्नु नि, श्रमदानमै आएको, सबै श्रमदानले उठाएको।
ल अब यहाँ
म चाहिँ अब यहाँ साथी पर्खेको, हाम्रो अध्यक्षज्यू आउँदै हुन्छ, अनि ऊ म देबु आउँदैछ, हर्क आउँछ होला, अनि हामी जान्छौँ।
हजुर
हाम्रो टिम आउँछ एउटा सचेत धरानी सभाबाट।
अनि आउनुहुन्छ।
आउँछौँ, अनि हामी जान्छौँ।
ए ल अहिले हामी श्रमदानमा भेट्नेछौँ होइन।
हामी ल हस् भाइ, ल।
ल दाईसँग कुराकानी जाउँ हामी यता चिल्ड्रेन पार्कसम्म जानेछु। र त्यसै गरी यहाँ चाहिँ रसियन हट निर्माण भएको थियो है, तर पनि अब दाता आफै आएर आज चाहिँ पूजा गरेर उद्घाटन पनि गरिसक्नु भएको छ। र यहाँको बारे जानकारी दाईहरूसँग कुराकानी गर्दै रक गार्डन प्रवेश गर्दैछु। यस्तो छ, भिडभाड नै हुन्छ। अब अहिले झरीको समयले गर्दा पनि अलिक पानी छिन्नै पर्ने रोकिने भएको कारणले गर्दा चाहिँ त्यति धेरै अब घुम्नको लागि आउनुहुन्छ, फर्किहाल्नुहुन्छ होइन। तर आज चाहिँ यहाँ रसियन हटमा चाहिँ माला लाएर होइन पूजा गर्नुभएर अहिले उद्घाटन गर्नुभएको रहेछ। अब चाहिँ यहाँ चाहिँ गएर फोटो खिच्न घुम्न मिल्नेछ भनेर जानकारी दिएँ रक गार्डनबारे। अब जाँदैछु म अगाडि चिल्ड्रेन पार्क तर्फ। अहिले फुलहरू हुर्केपछि रक गार्डन धेरैभन्दा धेरै परिवर्तन भएको छ। सुरुमा अलिक अब बिरुवा हुर्कनलाई समय पनि लाग्यो, त्यही भएर पनि अलिक सुरुमा चाहिँ के नपुगेको जस्तो थियो। अहिले बिरुवाहरू हुर्केपछि ल भिडभाड छ। यहाँबाट म चाहिँ चिल्ड्रेन पार्कतर्फ जान्छु। ल दर्शक महानुभाव, अहिले म चिल्ड्रेन पार्क आइपुगेँ र आज यहाँ विशेष गरी धेरैभन्दा धेरै भिडभाड चाहिँ किन भन्दाखेरि अघि जानकारी दिनुभयो र आज रसियन हटको चाहिँ दाताहरू आएर उद्घाटन गर्नुभयो पूजापाठ गरेर भनेर जानकारी दिएँ। र धरान समाज बाट चाहिँ निर्माण चिल्ड्रेन पार्क। ल चिल्ड्रेन पार्कमा चाहिँ अहिले दाईहरू पनि खाजा लिँदै हुनुहुँदो रहेछ। यस्तो छ यो कस्तो थियो त्यस्तै बनाएर छाड्ने भन्नुभएको छ है। ल आज चाहिँ धेरैभन्दा धेरैजना यहाँ बसेर खाँदै हुनुहुन्छ। दाताहरू आउनु भएको छ, निकै ठुलो टिम हुनुहुन्छ। नमस्कार दाजु। ओहो, आज त
आज हाम्रो यहाँ पिकनिक हुँदैछ हौ
के को पिकनिक हो?
है। हाम्रो यहाँ आज काम गरेको वाल लाउँदैछौँ यहाँ पिकनिकको दिन भएर।
ए हजुर, तपाईँहरू चिल्ड्रेन पार्कमा हुनुहुन्छ र विशेष गरी आज यहाँ दाता आउनु भएको रहेछ।
हजुर
दाताले चाहिँ
हजुर, उहाँलाई चाहिँ यसो खाजा ल्याउनु भएको रहेछ अनि हामीलाई पनि सम्झिनु भएर नि।
त्यसैले आज पार्टी होइन, दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ।
हजुर,
दाईहरू चाहिँ अब यहाँ दाता आउनु भएको थियो, दाताहरूले खाजा दिनु भएको छ र खाँदै हुनुहुन्छ। चिल्ड्रेन पार्कमा के काम हुँदैछ अहिले म दाई खाजा खाइसकेपछि अवश्य पनि जोडिनेछु र यहाँ देख्न पनि सकिन्छ अहिले वाल धमाधम लाउँदै हुनुहुन्छ। यस्तो छ। आज कतिजना हुनुहुन्छ दाई?
हामी 7 जना छौँ।
7जना। एकजना हुनुहुन्न त?
एकजना पर लोडिङमा।
ए लोडिङमा हुनुहुन्छ। ल ओहो, अब यो ग्याबिङ जालीको काम चाहिँ लगभग सकेको हो दाइ?
यो ग्याबिङको त हामीलाई थाहा छैन,
हजुर,
हामी त यो मिस्त्रीहरू मात्रै हो।
पार्कभित्रको मात्रै
हजुर, हामी चाहिँ यो रिटेनिङ वाल मात्रै हो।
रिटेनिङ वाल। रिटेनिङ वाल लगाइसकेपछि चाहिँ के हुन्छ दाइ?
अब त्यो खोइ के हुन्छ त्यो हामीलाई थाहा भएन।
तपाईँहरूले चाहिँ रिटेनिङ वाल मात्रै लाउने?
वाल मात्रै हो नि। हजुर
यो पर छोप्नु भएको छ नि दाइ, त्यो चाहिँ तयार भइसकेको?
हजुर हजुर, तयार भएर यहाँ पानी पर्छ कि भनेर छोपेको।
ए पानी पर्छ, पर्यो भने त होइन, लाएको र नलाएको भनेर पनि अहिले छोपछाप गर्नुभएको रहेछ। यस्तो छ। दाइहरूसँग कुराकानी गर्दै खाजा खाँदै गर्नु दाइ, खाँदै गर्नु, कुराकानी पनि गरौँ, खाँदै पनि गरौँ। यस्तो छ चिल्ड्रेन पार्क। र ग्याबिङ जाली चाहिँ श्रमदाताहरूले नै लाउनु भयो भने अहिले रिटेनिङ वाल चाहिँ अहिले कति दिन भयो दाइ काम?
वाल लगाएको 2 दिन भयो हिजो र आज।
2 दिन है। पानीले
वाल लगाएको चाहिँ 2 दिन भयो, फर्निचर गर्दा त 4 दिन भनौँ न।
हिजो र आज त काम गर्न दिइरहेको छ
हजुर, त्यही भएर त यत्रो वाल लाग्यो।
है, 2 दिनमै। अनि यति धेरै लगभग यो परको सक्दै आउनु भएको भनेपछि त अब यो डोरी लाउनु भएको छ नि त्यहीसम्म मात्र हो?
हजुर,
ओहो ल, डोरी लाउनु भएको छ, यहाँ टाङ्नु भएको छ, त्यहाँसम्म लगाउनु हुनेछ।
भयो ल, म चाहिँ भयो, तिमीहरू खाने?
र ल, आज दाताहरूले होइन दाइहरूलाई मिठो लाग्यो है? मिठो लाग्यो? काम गर्दै गर्दा मिठो भइहाल्छ नि होइन, थाकेको पनि हुन्छ। र यसरी दाताले आज चाहिँ खाजा पनि खुवाउनु भएको छ, एकदमै खुसी हुनुहुन्छ। र खाजामा चाहिँ के के थियो दाइ?
हजुर
खाजामा चाहिँ सेलरोटी,
हजुर, सेलरोटी र आलुदम अनि चना।
ओहो ल, चिसो पनि थियो है, चिसो पनि थियो भन्दै हुनुहुन्छ। ल, दाइसँगै दाजुभाइहरू हुनुहुन्छ। अब लगभग यो सकेपछि चाहिँ दाइहरूलाई अरू कामबारे चाहिँ भन्नुभएको छैन है।
जानकारी।
र यहाँको सबैभन्दा यो विशेष काम भनेको नै यो रिटेनिङ वाल हो होइन, त्यसपछि त सामान्य नै छ।
हजुर,
र रिटेनिङ वाल लगाएपछि पहिले जस्तो थियो त्यस्तै बनाउने भन्नुभएको छ। यस्तो छ, उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्यो दाता। ल दाइहरू खाजा खानुहोस् र यहाँ कामबारे यति नै जानकारी।
आइसक्यो त।
दाइहरू खाजा पनि खाँदै हुनुहुन्छ है, उहाँहरूसँग कति कुराकानी गर्ने। र चिल्ड्रेन पार्कको काम पुनर्निर्माण धमाधम भइरहेको छ। र अहिले केटाकेटी खेल्न त आउँदै हुनुहुन्छ दाइ, के के छ?
आउँदैछ नि केटाकेटी,
आउँदै हुनुहुन्छ है। यहाँ धमाधम तपाईँहरू काम गर्दै हुनुहुन्छ। र पिङ खेल्न त अलिक समस्या होला।
समस्या छ यो ढुङ्गा फुटेको छ र पनि खेल्छ नि केटाकेटीहरू,
हजुर, यहाँ केटाकेटीहरूको उपस्थिति देख्दा चाहिँ कस्तो लाग्छ दाइ, यो अब यस्तो भएको छ है?
रमाइलो। अब केटाकेटीलाई पनि एउटा होइन आनन्द आउने होइन, यताउति कुद्नु कुद्नु डुल्नुभन्दा यहाँ आएर यसो खेल्दाखेरि उनीहरूलाई नि आनन्द आउँदो हो नि त होइन, मजा आउँछ केटाकेटीलाई।
खानु है। को तपाईँको?
अब
अब अहिले चाहिँ अब अलिक क्षति पुगेको कारणले गर्दा अलिक अब भने जसरी खेल्न पाउनु भएको छैन होइन त।
धरोहर। हजुर हजुर, होइन यो दुईवटा त हुँदै थियो, हामीले पो यहाँ ढुङ्गा थुपारिदिएर फेरि समस्या।
ल दाईहरूको कामले अलिक समस्या भएको छ, तर अब दाईहरूको सकेपछि होइन।
वाल भोलि त्यता त सकिदिन्छु अनि यो ढुङ्गा यता पन्थाले चाहिँ खेल्नु मिलिहाल्छ नि।
ए पिङलाई चाहिँ खोल्ने हो।
हजुर हजुर, यताको चाहिँ हुन्छ। केटाकेटीहरू कति आएर खेलौँ खेलौँ भन्छ कि, अब ढुङ्गा त होइन,
हजुर
भरे त्यहाँ चोटपटक पऱ्यो भने फेरि गाल त हामीले पाइने हो, त्यही भएर।
हो।
अनि
ल उमेश दाईसँग फेरि निकै समयपछि होइन दाई भेटघाट भइरहेको छ।
खाऊ न
अब पदमार्गमा हुनुहुन्थ्यो, पदमार्गको काम सकेपछि अहिले फेरि चिल्ड्रेन पार्कमा भेटघाट भएको छ र दाईहरू यहाँ चिल्ड्रेन पार्कको लागि लागिराख्नु भएको छ र एकदमै मजबुत नै काम भइरहेको छ भनेर जानकारी दिएँ।
त्यो खाएर सुरु अब एकताल लिएर एक बोराको बनाएर, एक बोराको बनाएर उता यो तल्लोलाई निकाल्नु पऱ्यो।
र अहिले केटाकेटीहरू पनि आउनुहुन्छ छुट्टीको बेला है, तर अब अहिले चाहिँ खेल्नको लागि अलिक गाह्रो छ नि त, किनभने निर्माण काम भइरहेको छ र यस्तो छ।
लगाउन त एकताल ल्याइहालेर ठाउँ भने साथीहरू फेरि ठाउँ ठाउँ भन्नु होला, चिसो हुन्छ भन्नु होला।
र यति नै जानकारी दिएँ। म दाईहरूसँग फेरि जोडिनेछु। यहाँ खाजा खाँदै हुनुहुन्छ। ल दाईहरूलाई धन्यवाद है जानकारीको लागि, मजाले खानुहोस् र काम त छँदैछ है, काम फेरि पनि गर्नु नै पर्ने हुन्छ। र अहिले भने म फर्किन्छु र यहाँ दाईहरूसँग जोडिनेछु। यस्तो छ अहिले। अब भोलिको दिनमा कसरी निर्माण हुन्छ, कस्तो बन्नेछ भनेर अवश्य पनि म यहाँ दैनिकै सकेसम्म जानकारी दिनेछु। यहाँ मङ्की बार, पिङ त छ, यो चकाली चुकुल बिग्रिएको छ, त्यो बनिनेछ। र यहाँ चाहिँ विशेष गरी शनिबार श्रमदाताहरूले श्रम बाट लगाइएको ग्याबिङ जाली र मितेरी पुल यति राम्रो भएको छ। र यहाँ चाहिँ अहिले यो खोला सङ्लिएको छ, पानी निकै दिन भयो नपरेको, स्वत सङ्लिहाल्छ है। मितेरी पुललाई केही असर गरेको छैन भन्दै मैले जानकारी दिएँ। र म यहाँ जान्छु उहाँहरूसँग, तर उहाँहरूसँग कुराकानी गऱ्यौँ आज विशेष के हो त भनेर है, थोरै जोडौँ दाइसँग जोडौँ। दाइ यहाँ धमाधम हुनुहुन्छ। आज के हो दाइ विशेष?
प्रसाद दिनुभएको उहाँ हाम्रो यो रक गार्डनभित्र यो रसियन हट बनाउनु भएको थियो कि उहाँहरूले।
हजुर।
अनि म त थाहा थिएन आज यहाँनिर यस्तो हुन्छ भनेर। अनि पूजा गर्न आउनुभएको रहेछ, हामी श्रम गर्न आएको, अब यसो प्रसाद लिइदिनु न भन्नुभयो।
ए दाताहरू आउनु भएर।
दाताहरूको पूजा रहेछ उहाँको आफन्तहरूको होइन, अनि प्रसाद लिइदिनु न भनेको हुनाले अनि यसो
हजुर। ल आज विशेष गरी रसियन हट रक गार्डनमा निर्माण भएको थियो होइन, आज चाहिँ पूजा गरेर अब भने
दाताहरूले पूजा गर्नुभएको त्यहाँनिर। अब आफ्नो पितृहरूको आत्माको उनीहरूको नाममा बनाइदिँदा पूजा गर्ने चलन छ नि त, त्यही आज विधिवत पूजा गरेर अब ओपनिङ उहाँहरूले सुरु गरिदिनु भएको क्या यो।
हो, अब भने चाहिँ त्यहाँ गएर फोटो खिच्न सबै मिल्यो है।
सबै
ल
उहाँहरूले अब औपचारिक यहाँ अब सक्यो, अब उहाँहरूले गर्ने काम गरिसक्नुभयो क्या त्यहाँ
निर्माण सम्पन्न भएर बसेको त थियो होइन, तर दाताहरू आउनु भएको थिएन, दाताहरू पनि आउनुभयो।
भएर। आउनुभयो, आज पूजासुजा गर्नुभयो।
ल दाइ खाँदै हुनुहुन्छ, खानुहोस्।
हस् हस् भैया, धन्यवाद।
र यहाँ।
बहिनी।